यो नवरात्रको पावन पर्वमा ईश्वरीको उपासना, ईश्वरको उपासना गर्ने यो पावन घडीमा, यो अत्यन्त महत्त्वपूर्ण समयमा भागवत रूप अमृत पान गर्न पाउनु यो सौभाग्यको विषय हो। यहाँहरूले अवश्य पनि धेरै धेरै जन्ममा गरेको सत्कर्म राख्नुभएको रहेछ, जसको प्रतिफल आज भागवत भगवानको रूपले यहाँहरूलाई प्राप्त हुँदै हुनुहुन्छ। हामीहरू भागवतजीकै परिचयमा छौँ। भागवतजीको अर्को पनि परिचय वर्णन गर्नुभएको छ शास्त्रज्ञहरूले। भागवत भनेको भक्तको नाम हो, भागवत भनेको पुराणहरूमध्येको शिरोमणि हो र यो जगतको एउटा सबैभन्दा सजिलो ईश्वरको धाममा जान सकिने नौका पनि हो। यो संसार रूपी सागर तर्नका लागि भागवत रूप नौकामा चढेपछि त्यो व्यक्ति अवश्य पनि पुग्छ भनिएको छ। अर्थोयम ब्रह्मसूत्राणां भारतार्थ विनिर्णयम गायत्री भाष्यभूतोऽसौ तद्वै भागवताभिधे। के भनेका रहेछन् त हाम्रा शास्त्रहरूले भने अर्थोयम ब्रह्मसूत्राणाम, हाम्रो धर्मशास्त्रहरूमध्येको सबैभन्दा ठुलो धर्मशास्त्र, सबैभन्दा महान काय महत्त्वपूर्ण ग्रन्थ भनेको ब्रह्मसूत्र हो। ब्रह्मसूत्र भगवान वेदव्यासजीकै रचना हो। ब्रह्मसूत्रले नै सबै ग्रन्थहरूको प्रतिपादन गर्छ। जहाँ शङ्का उपशङ्का हुन्छ त्यसलाई ब्रह्मसूत्रले प्रतिपादन गर्छ र यो भागवत भनेको चाहिँ ब्रह्मसूत्रको अर्थ हो। अब त्यो ब्रह्मसूत्र भन्ने त ठुलो ग्रन्थ छ, जसो कहिले फुकाउन पनि सक्दैन, फुकायो भने पढ्न पनि सक्दैन र बुझ्न पनि साह्रो पर्छ। सबै वेदान्तमय शब्दहरू छन्, वेदका कुराहरू छन्। अब हामी साधारण घर गृहस्थी गरेर खेतीबारी, यसो पशुपालन, व्यापार बिजनेस गरेर निर्वाह गर्ने साह्रो सरल मनस्थिति भएका व्यक्तिले त्यो बुझ्न नसकिने हुनाले भगवान वेदव्यासजीले त्यही ब्रह्मसूत्रको अर्थ भागवतमा राखिदिनु भयो र त्यसलाई भागवत भनिदिनु भयो। हेर्नुहोस्, सबैभन्दा पहिले श्रीमद् भागवतको पहिलो श्लोक हो जन्माद्यस्य यतोन्वयादितरत भन्ने मन्त्र छ। जन्माद्यस्य यतोन्वयादितरतस्सार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्महृदाय आदिकवये मोह्यन्ति यत्सुरय। तेजो वारिमेदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हेर्नुहोस्, बडो गहिरो प्रश्न छ, गहिरो उत्तर छ यसभित्र। हाम्रा धर्मशास्त्र पनि धेरै छन्, हाम्रा देवी देवता पनि धेरै छन्, उपासनाका क्रम पनि धेरै छन्। तपाईहरूलाई भनौँ, हाम्रा जति धेरै हामी वैदिक सनातनी धर्मावलम्बी तपाईँ हामीहरूका जति धेरै अरू कुनै पनि धर्मावलम्बीहरूका छैन। मैले अरू धर्मलाई सानो बनाउन चाहिँ खोजेको होइन है, सबैका धर्म आफ्नो जग्गामा ठुलै ठुला छन्, तर हाम्रो धर्ममा धेरै शास्त्र छन्, धेरै मार्ग छन्, धेरै बाटाहरू। अब तिनीहरूलाई हाम्रा बा आमाले, हाम्रा जिजुबाजेहरूले जुन बाटो अवलम्बन गरेर ल्याए त्यसैमा हाम्रो विश्वास छ, हामी गर्दै रहेका छौँ। अब अर्को पद्धति अर्कै प्रकारको होला, उनीहरूले उनीहरूकै प्रकारले गर्दा हुन्। उता पश्चिम नेपालतिर जानुभयो भने श्राद्धका दिन घरमा छैन भने गाउँमा भएको पनि बिरालो खोजेर ल्याएरै डोकाले छोप्नुपर्छ अरे। अब हाम्रातिर त श्राद्धका दिन बिरालो खोज्न जाँदैनौँ, बरु भयो भने गाईको बाछो या गाईको गोबर गौँत खोज्न जान्छौँ। पद्धति त उही हो, उनीहरू पनि हामी जस्तै धर्मावलम्बी हुन्, हाम्रै सनातन धर्म हो। तर के छ त भने त्यहाँनिर चाहिँ उहिले बाबा हजुरबाहरूले धेरै बिराला पालेका थिए होलान् घरमा। श्राद्धको दिन आयो, अब लबलबे हुन्छ बिरालो मराको जात, अब भरे गएर कुनै दुरामा मुख हालिदिएला, पुरेतका आँखा नपर्लान्, हामीहरूले नभ्याइएला, पितृलाई अशुद्ध हुन्छ, त्यो नगरौँ, बरु आज एक दिन बिराला छोपिदिउँ र श्राद्ध सकेपछि खोलिदिउँला साँडेलाई भनेर छोपेर श्राद्ध गरे आफ्ना बाउ बाजेको। अब त्यो छोराले त्यही देखेको थियो, पछि बाउ खसेपछि बिराला खोजेर भए पनि ल्याएर उसले छोप्यो। श्राद्धका दिन बिरालो छोप्नै पर्छ भन्ने नै अर्थ बुझ्यो उसले, भनिदिने कोही भएन। तर त्यो पद्धति होइन, त्यसलाई चाहिँ एउटा उनीहरूले पद्धति बनाएको मात्रै हो। त्यस्ता पद्धतिहरू धेरै बनिन्छन्। त्यही हुनाले गर्दाखेरि।